टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, प्रधानमन्त्री ओली। कुलिङ पिरियडको गडबडी प्रतिवेदनबारे सभामुखले गरे छलफल। नेपालगञ्ज दिल्ली सिधा उडानका लागि पहल गर्छु, परराष्ट्र मन्त्री राणा। मुलुकलाई सही दिशातर्फ डोर्याउने दायित्व युवाको काँधमा, सञ्चार मन्त्री गुरुङ। स्रोत अभावले पूर्वाधार आयोजनामा लगानी गर्न सकेनौँ, अर्थमन्त्री पौडेल। जनसम्पर्क सुदृढीकरण गर्न काङ्ग्रेस प्रवक्ता डाक्टर महतको आह्वान। हार जितको आधारमा कानुन व्यवसायीको पारिश्रमिक निर्धारण हुन हुँदैन, सांसद गौतम। विदेशमा जन्मिएका सन्तानलाई पनि आमाको स्वघोषणाको आधारमा अङ्गीकृत नागरिकता। रविलाई राखिएको कोठामा दुई पंखा छन्, झ्याल थुनिएको छ, मानव अधिकार आयोग। गण्डकी प्रदेशमा 7 निर्देशनालय, 2 केन्द्र खारेज, 185 कर्मचारी दरबन्दी घटाइयो। छात्री संस्थाहरूको अधिवेशन गराउन काङ्ग्रेसले पारित गर्यो निर्देशिका। कोशी प्रदेश सभा विधेयकमा सैद्धान्तिक छलफल सुरु। 27.90 अङ्कले घट्यो नेप्से, कारोबार रकममा भने सामान्य सुधार। समस्याग्रस्त सहकारीका जग्गासँगै गाडीको पनि लिलामी सुरु। 19 दिनदेखि त्रिवीमा धरना बसिरहेका अखिल क्रान्तिकारी र प्रहरीबीच झडप, 3 जना घाइते। मोहरको 3 दिने कमाई करोड नाघ्यो। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।